यतापट्टि चाहिँ बनायो, यतापट्टि करे। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज म चाहिँ धेरै दिन बादमा भिडियो बनाउँदैछु नि त कि, किनकि अस्तितिर त्यतिकै बिजी भयो, फेरि यताउता गर्दा त्यस्तै भयो, फेरि डेली के ड्युटीको भिडियो बनाउनु भनेर मैले बनाएँ नि त कि। अनि आज चाहिँ म बनाउँदैछु। आज चाहिँ ड्युटी जानु लागेको, अब फेरि म रेडी सेडी भएर अब जानु पऱ्यो। आज यता हाइवेबाट मेन रोडबाट गयो भने चाहिँ नि पुरा पानीले पानी आएर आएर पुरा पानीले पुरा गड्डा गड्डा बनाइदिएको छ नि त कि रोडहरू, अनि ट्राफिक पुरा जाम हुन्छ हो। त्यसै पनि ट्राफिक जाम हुन्थ्यो, अझै झन् बेसी ट्राफिक जाम हुन्छ। आज चाहिँ म गाउँको सर्टकट बाटो जाँदैछु नि त, अनि म गाउँको बाटो देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ म टक्क रेडी भयो, ज्याकेट लगायो, किनकि घामले डढ्छ नि त, कस्तो घाम थियो, फेरि धुलो पनि त्यस्तै उड्छ नि त। बाटो पनि खराब छ, त्यो अस्तिदेखिको यो बाटो बनाउन रेडी पऱ्यो, खोइ बनाएको पनि छैन हो। अनि त्यही भनेर पुरा धुलो पनि उड्छ, अनि त्यही भनेर ज्याकेट स्याकेट लगायो, यहाँ रेडी भयो, ब्याग यहाँ छ। अब म चाहिँ लागेको। आज चाहिँ टक्क यहाँ यस्तो भइरहेको रहेछ, हल्का घाम लाग्नु खोज्दैछ, रातभरि पानी आएर यस्तो भइरहेको छ कि घाम चाहिँ ठ्याक्क लाग्दैछ भर्खर। अनि यहाँ मेरो छोरो पर छ। यो चाहिँ पार्किङ एरिया हाम्रो। हिजो पानी अलिअलि आउँदै थियो, अनि हेर्नु न उता लगाइदिएछ अझै, दिमाग खराब यहाँको मान्छेहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ गाउँको बाटो हो कि, यतापट्टि चाहिँ बनायो, यतापट्टि चाहिँ बनाएको छैन। दिमाग खराब भयो, उनीहरूले बनाउनु पऱ्यो भनेको थियो नि त कि। अघि चाहिँ झन् बेसी बाटो बिग्रेको थियो नि त, अहिले चाहिँ अलिकति राम्रो बाटो आयो। अनि गाउँहरू यस्तो छ। यहाँ चाहिँ पहिले पुरा फुल खेती, अङ्गुर खेतीहरू हुन्थ्यो, अहिले त घरै घर भएको छ। यो चाहिँ बेङ्गलोरको बस्तीको बाटो, नरिवलको गाडीहरू यस्तो दामी दामी हो। यो बाटो चाहिँ कहिले नबनाएको, एक साल बेसी भइसकेको छ यो बनाउनु लागेको। अझै खोतलेर खोतलेर अलिक राम्रो, यतिको त राम्रो भएको त यस्तो बनाइदिएको थियो, यस्तो पुरा रफ धुलो यस्तो उठ्थ्यो नि। म त हिजोदेखि आएको, उता चाहिँ बेसी नै ट्राफिक भयो नि त कि। अनि 10-15 मिनटमा पुग्नेमा त आधी घन्टा, 45 मिनट, 1 घन्टा लाग्दो रहेछ झन्डै। अनि त्यही भनेर चाहिँ म छिटो गरेर चाहिँ यो बाटो हुन्छ भनेर चाहिँ बाटो आएको। बनाउने मसिनहरू चाहिँ उता रहेछ, अहिले त्यो बन्द गरेको रहेछ। यहाँसम्म मात्रै हुन्छ, त्यहाँदेखि यहाँदेखिको यसो छ। कुनै गाडीहरू त घेत्रेङ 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 पारेर दिमाग खराब पार्छ नि। पहिले यो बिल्डिङ मात्रै थियो, अहिले त आम्मामामा घरै घरै घर भएको छ। हेर्नु अहिले चाहिँ फेरि यहाँ अलिकति राम्रो बाटो आयो। अघि त्यो टर्निङ थियो नि त, अनि मैले त्यहाँ फेरि रोकेर भिडियो स्टप गरेँ। त्यहाँदेखि पछि टर्निङ काटेर चाहिँ यहाँ चाहिँ अलिकति बनाएँ। यहाँ पनि पुरै खोतलेको थियो नि त कि बनाउनुलाई, अनि पुरा गड्डा गड्डा थियो यहाँ पनि। त्यही भनेर अहिले चाहिँ बनायो कि मजाले। यहाँ एउटा घर थिएन, यस्तो खेतीहरू थियो, फुलहरू आमामामा, राति त फुललाई लाइटहरू लगाएर यस्तो दामी देख्थ्यो कि। अहिले त हेर्नु न घरै घर घरै घर। नरिवलको रुख चाहिँ दामी देख्दैछ है, टक्कसँगले हेर्नु मजाले बाटो। यहाँको यो बाटो, यहाँको बाटो त यतिको त अझै ठिक छ। अरे मेन रोडमा त आमामामामा गाडीको मुनिबाटको इन्जिनहरू ढोङ ढोङ ठोकिन्छ कि, ट्राफिक त्यस्तै हुन्छ यहाँ। कस्तो दामी घर, ट्राफिक त्यस्तै हुन्छ कि म त दिमाग खराब भएर त्यहाँदेखिको अझै 10-15 मिनटमा पुग्नेमा लगाइदिन्छ 1 घन्टा जस्तो। अनि त्यही भनेर चाहिँ हेर न दामी दामी घर छ यो चाहिँ, यहाँको बस्ती। यो चाहिँ भित्रबाट सुन्ने, पहिले त त्यस्तो गाडीहरू कुद्दैन, अहिले त पुरा कुद्छ। अझै स्कुलहरू छ, स्कुल बसहरू कुदेको छैन, नभए स्कुल बसहरू पुरा कुद्छ। नरिवलको बोटहरू यहाँ नरिवलको यो देख्न सक्नुहुन्छ, नरिवल झाडी। आमाम नरिवलको खेती छ कि पुरा नरिवल। साउथमा चाहिँ नरिवल भनेको चाहिँ दामी हुन्छ तर है। मौसम चाहिँ ठिकै छ, हिजो पनि हिजो झन् अझै राम्रो भएको थियो। के भन्छ पानी रहेको, पानी पर्ला जस्तो भएको थियो नि हिजो चाहिँ। हिजो चाहिँ दामी भएको थियो, आज चाहिँ त्यस्तो छैन। यो ट्रक कहाँ गएको, यसलाई त म त दिन्छु होला है यहाँ। यत्रो ठुलो बाटो छ भने पनि टर्निङ खतरा काटिदिन्छ हौ। अनि घाँसहरू चाहिँ यसरी बोक्छ हौ। हाम्रोतिर घाँस डोकोमा बोक्छ, यहाँ त स्कुटी बाइक हो।
ट्र्याक्टरतिर बोक्छ घाँस। आमामामामामा, हेर्नु न नरिवल खेती, ऊ तलतिर चाहिँ खेती देख्न सक्नुहुन्छ। हेर्नु नरिवल। यहाँ चाहिँ स्कुल बसहरू छ, स्कुल छ यहाँनिर। बाटो यस्तो छ, स्कुल बसहरूको पार्किङ ड्याममै छ होइन। अनि यहाँ चाहिँ स्कुल छ, टक्कसँगले स्कुल छ। अनि यहाँ स्कुलको पार्किङ हो। बसहरू हेर्नु न, बाटो त म त के भन्नु है, अब म भरे बनाउँछु है, किनकि अहिले मलाई यस्तो भिडियो बनाउँदै गयो भने ढिलो मात्रै हुन्छ। अब यसरी म ढिलो निक्लेको थियो आज, यसै गाउँ देखाउनु पऱ्यो भनेर। अब चाहिँ म भरे ड्युटीमा भेट। म आइपुगेँ सेलुनमा, जाँदैछु यहाँ सोसाइटीभित्र पुगेँ। यहाँ मन्दिर छ कि, कस्तो दामी मन्दिर छ। अब चाहिँ यो हो हाम्रो सोसाइटीको बाहिर। सेक्रेटरीले मार्छ अहिले भिडियो बनाउनु। सब दामी। दिवालीको लागि पुरा प्रिपरेसन गर्दैछ कि, पुरै भइसकिसक्यो। अब खालि यिनीहरूको लाइटिङहरू मात्रै। आकाश हेर्नु न, ओ आमा, क्या दामी देख्दैछ नि लो बुइ। सबजना दिवालीको लागि रेडी क्लिनिङहरू गर्दैछ। यहाँ यो दिवालीको लाइटिङहरू लगाउँदैछ हो। अस्तिदेखि लगाएको लगाउनु त। यहाँ फेरि अर्को बिल्डिङहरू बनिँदैछ। अनि यहाँ अब चाहिँ यो चाहिँ यतापट्टि चाहिँ हाम्रो सलुन छ, यतापट्टि चाहिँ अर्काको। यसरी चाहिँ अब यो यहाँबाट चाहिँ पस्नुपर्छ। अब चाहिँ म चाहिँ आइपुगेँ कि अहिले भर्खर। हेर्नु ल, होइन डेकोरेसन दामी गरिदिएको छ, लाइटिङहरू लगाइदिएको छ सट्टै। यहाँबाट उयो भइरहेको छ सही दामी। फुल कटिङहरू चाहिँ दामी छ हेर्नु न, सट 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 फुल पनि टक्क फुलिँदैछ। यो चाहिँ अस्ति भर्खर कटिङ गरेको, फेरि कत्रो लामो भएछ हेर्नु न। सट्टसँगले आकाश चाहिँ यस्तो दामी खुसी लाग्दैछ नि आमामामा। त्यो भित्र हाम्रो सलुन छ यो चाहिँ। अब अहिले म सलुनभित्र पुगेँ, अहिले भरे गर्छु। आइपुगेँ म चाहिँ सलुनभित्र। एउटा बसिरहेको रहेछ। हेलो एभ्री वान, अब चाहिँ हामीहरू निक्लेको ड्युटीबाट। अनि यहाँ छ हाम्रो मिस सुनिता। यता हेर, को अरे? होइन सुनिता को अरे त?
सुनिता, सुनिता,
सुनिता तिमी को अरे? ग्लान, ग्लान हो तिमी?
बा
ग्लान भन्छ त।
गुरुङ हौ गुरुङ।
ए गुरुङ। यहाँ चाहिँ दिवालीको मजाले भइरहेछ लाइटिङहरू ट्याक्कसँगले। अहिले सुनिताले भिडियो बनाउँछ नि आज दिवालीको। यस्तो गरेर यस्तो भुइँहरू सबै देखाइदियो न। यो त बोल्दै बोल्दै
के भन्नु, म त बोल्ने सिस्टम छैन, मेरो सिस्टम छैन, सिस्टम।
माथि देखा न मजाले। दिवालीको
के दिवाली?
रेडी। यता देखाउँदा बाबु लाइटहरू खोलेर बेसी गरिब भयो,
अँ गरिब भयो छैन हौ, छैनै छैन, गरिब भयो, गरिब गरिब गरिब।
बेसी गरिब भयो। गरिब भयो लक्ष्मी
हँ,
हरिया जस्तो लाग्यो भने।
यतातिर पनि लाइटिङहरू
यहाँ चाहिँ लगाएको छ लाइट, देखाइदियो नि
त्यतितिर मजाले दिएको छैन नि त।
यता
त्यो गाज गोसिनीले छेकेको छ नि त।
गर्दै गर्दै अब
अँ के?
म चाहिँ यहाँ सामानहरू पनि लिएर आयो कि, सब्जी गरेर अलिकति सामानहरू लिएर आयो। अब चाहिँ म गएको रुम पुगेर पनि एकछिन बसेर अलिकति फ्रेस भएर अनि म यता सब्जीहरू ल्याउनु आएको थियो। अनि अलिकति सामानहरू ल्याएँ। अब चाहिँ म गएको, बाई बाई, भेटौँ न नेक्स्ट भिडियोमा।